आजदेखि हामी एउटा सिरिज सुरु गर्दैछौँ है त, जहाँ हामीले जान्नेछौँ नेपालको आयकर ऐन अर्थात् इन्कम ट्याक्स एक्ट 2058 ले नेपालका व्यवसायहरूलाई लाग्ने करको दरमा के कस्ता छुट अर्थात् सहुलियतहरू दिएको छ त भन्ने बारे। सबैभन्दा पहिले कुरा गरौँ कृषि व्यवसायबाट भएको आम्दानीमा कर छुट। नेपालको आयकर ऐनको दफा 11 को उपदफा 1 अनुसार सामान्यतया कृषि व्यवसायबाट भएको आम्दानी कर छुट हुनेछ। तर नेपालको भूमि सम्बन्धी ऐन 2021 ले तोकेको सीमाभन्दा बढी जग्गा जमिन स्वामित्वमा लिई कृषि व्यवसाय गरी भएको आम्दानीमा भने कर छुट हुने छैन भनेर भन्छ, अर्थात् कर लाग्नेछ। त्यसो भए नेपालको भूमि सम्बन्धी ऐनले तोकेको सीमा के हो त? नेपालको भूमि सम्बन्धी ऐनको दफा 7 को उपदफा 1 अनुसार कुनै व्यक्ति वा निजको परिवारले जग्गावालाको हैसियतले नेपाल अधिराज्यमा जम्मा 10 बिघा नबढ्ने गरी अर्थात् 10 बिघा भन्दा बढी नहुने गरी देहायको क्षेत्रमा देहायको हदसम्म मात्र जग्गा राख्न पाउनेछ भनेर भन्छ। भित्री मधेस सम्पूर्ण समेत सम्पूर्ण तराई क्षेत्रमा 10 बिघासम्म, काठमाडौँ उपत्यकामा 25 रोपनीसम्म अर्थात् काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनीसम्मको जग्गा आफ्नो स्वामित्वमा लिन सकिन्छ भनेर भन्छ। तर केही अवस्थामा भने जस्तै यो कृषि व्यवसाय, औद्योगिक व्यवसायको क्षेत्रका लागि भने यो हद लागू नहुने व्यवस्था पनि नेपालको भूमि सम्बन्धी ऐनले गरेको छ। जुन अवस्थामा हामीले यो हदभन्दा माथिको जग्गा आफ्नो स्वामित्वमा लिई हामीले कृषि व्यवसाय गरी आम्दानी गरेका रहेछौँ भने उक्त आम्दानी चाहिँ कर छुट नहुने भनेर पनि भन्छ। त्यसै गरी तर कुनै फर्म, कम्पनी तथा सङ्गठित संस्थाको रूपमा दर्ता भई कृषि व्यवसाय, तरकारीलाई डिहाइड्रेट गर्ने व्यवसाय वा कोल्ड स्टोर व्यवसाय गरी भएको आयमा भने 50% को कर छुट हुनेछ भनेर भन्छ।